तान्नु भने
Hello.
गोप्ट्यो। Hello everyone, नमस्ते, welcome back to my channel. अनि हजुरहरू के कस्तो हुनुहुन्छ? मलाई चाहिँ ठिकै छु। आज चाहिँ हाम्रो second day. आज पनि म साथीलाई काम सिकाउँदैछु। आज चाहिँ मिसिन लाउन, घरमा मिसिन लाउन सिकाउँदैछु है गाइसहरू है त। उसले मिसिन कसरी लाउँछ हेरौँ। लाउनु त पहिला पनि अब 3 महिना अर्कै घरमा काम गरेर आएको रहेछ, अनि त्यहाँ पनि लगाएको अरे, तर त्यति perfect चाहिँ भएको रहेनछ। तैपनि म सिकाउँछु, केही छैन है त। आज चाहिँ हामी मिसिन लाउने घरमा यो सबै सफा गर्नुपर्छ। यतातिर हाम्रो चाहिँ घरमा आइतबार र बिहिबार लाउनुपर्छ घरमा मिसिन। साथीले मिसिन लाउँदैछ। गाह्रो छ नि, गाह्रो छ।
Oh no!
तान्नु पर्दैन अब, नतान्नु भने होस्। मिसिन लाउँदैछ मेरो साथी बिचरा। यो सट्ट मिसिन लाएर सकेपछि अनि त्यसपछि फेरि अहिले कुट्नुपर्छ फेरि सट्ट लाएर।
छ पानी अलि अझै गर्ने एकचोटि। त्यो पानी झ्यापझ्याप राख्नु हुँदैन हो, त्यो माथि tight हो त्यसरी। ल भयो।
कहाँदेखि गर्नुभएको?
हो, त्यो गलैँचा भएकोदेखि यता गर्दा आउनु न। त्यहाँबाट अलि सिधा पार्नु त्यसलाई, बेसी उस भयो गोप्ट्यो। त्यसरी हल्का मात्र उ गर्नु हो, त्यत्तिकोमा गर्नु त। त्यसरी। यो घाँटी त कहिले नहराउनु भयो झन्, त्यो झन् हिजो
राति त त्यति खोकेन अझ।
हो, म त
एकचोटि हो कि कतिचोटि सुनेँ मैले, त्यहाँदेखि सुनेन।
डर लागेर हिजो त्यो current चाउचाउ पिरो खाएर बेलुका त कस्तो खोइ रिस उठेर खाइदिएको भए झन् दुखेको दुखे गर्छ त के त नि, कहिले नहराउने।
हराइगयो सुने।
यो उतापट्टि त्यो फेरि घर बनाउने मान्छे कति छिटो आएको बिहानै,
ठौ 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 ठौ, मैले त यहाँ काम गर्ने मान्छे आएको क्या भन्दा।
रिसै उठ्दो भने मान्छे कस्तो निन्द्रा लागि, झन् यो बिहानको निन्द्रा यस्तो मिठो हुन्छ। फेरि त्यो मान्छे त्यो मुदिर कस्तो कराएको चिच्याएर बिस्तारै बोल्नु नि।
म कति बजी उठेको थियो, 7 बजी पनि उठेको थिएँ होइन, बिउजा थियो। अनि त्यो मान्छेहरू 7 बजीदेखि हो ढोङ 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 गर्दा।
फेरि बिस्तारै नबोल्ने है, कत्रो बोलेको।
तिनीहरू
त्यो मुदिर चाहिँ बौला जस्तो छ क्या, कस्तो चिच्याएर बोल्छ, रिसै उठ्दो मान्छे कस्तो निन्द्रा लागिरहेछ झन्।
बोलेको चाहिँ थाहा पाएन।
ल एकचोटि फेरि पानी लगाउनु त दिदी, त्यहाँ पानीमा चोपाल्नु अनि फेरि त्यसरी।
Hi hello.
Hello Sai Sai company.
Oh, no, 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 no.
माथि लामाले त कसेर राख्छ पानी, आमामा भुइँमा झ्याप झ्यापै हुन्छ। हाम्रो यहाँ जस्तो यस्तो टिलिक्क टल्किने ठाउँ हो भने त सबै देख्थ्यो, माथि त अलि अँधेरो अँधेरो छ के त्यो यस्तो भुइँ चाहिँ।
भुइँ पनि
अलि बेग्लै कलरको राखेको छ कि marble कि marble होइन। हाम्रो जस्तो यस्तो टल्किनेमा हो भने त उही छ्याङ्गै देख्छ, धेरै पानी राख्नु हुँदैन। ठिक।
त्यो मान्छे पनि अटेरी पारेको रहेछ कि।
भनेको मान्दैन अनि भन्यो भने फेरि कुरा गरे जस्तो आफ्नो साथी
मैले अस्ति हिजो
आफ्नै धुनमा हिँड्छ त्यो
मलाई त्यहाँदेखि के भने थाहा, यहाँको सबै चाहिँ राम्रै छ अनि बुढीमा अलिकति उयो हुन्छ भनेर।
त्यस्तो भन्छ है। अहिलेदेखि त्यस्तो भन्ने, त्यसको त आफ्नो बानी अनि ठिक छैन। अनि उसले टेर्यो भने त बुढी माउले कहाँ केही पनि भन्दैन, ममा त छुच्चा त छुच्चा छ नि, भनेको मानेन भने त
तिमीलाई अहिलेसम्म केही भनेको छैन। अनि मलाई त केही भन्नुभएको छैन, किन पाप गर्नु, मलाई केही भनेको छैन, मैले काम गरिरहेको छ भनेको थिएँ होइन।
हो भने।
बुढीले जे जे काम गराउँछ त्यही त्यही गर्छु नि भनेर मैले। राम्रो सबै राम्रै छ, बुढीमा अलिकति मात्रै हुँदैन भनेर मलाई त्यही भनेको।
त्यसलाई त कराउँछ अनि त्यसो भनेको
त्यसलाई कराउँछ होला अनि
ऊ पनि भनेको टेर्दैन क्या, त्यही भएर अनि कोही बेला त मामाले त बक्सिन्छ भ्वाक्क हान्छ, हाँस्छ फेरि, हाँ मामा भन्छ, रिसाउनु त रिसाउँदैन फेरि।
तर रिसाउने खालको चाहिँ होइन, बच्चा जस्तै क्या बच्चा।
No, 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 no.
खोइ त छवटा नानीको आमा भन्छ, भन्नु त अब छ कि
बच्चा छ नि भनेको।
हो। त्यस्तै भन्दो रहेछ। खोइ रहनु त रहेछ, कतिवटा छ है बच्चा त देख्नु त देखाएको छु।
तर हुन पनि सक्छ नि, त्यहाँतिरको मान्छेहरूले बच्चा धेरै पाउँछ नि, कसम हो।
सिन्धुपाल्चोकको मान्छेले
मान्छेहरू त भर्खरको छ, तर छवटाको बच्चा पाउँछ।
त्यही त है, साँच्चै छवटा नानीको आमा जस्तै देख्दैन मलाई।
उयो हुन्छ क्या, तिनीहरू चाँडै बिहे गर्छ नि फेरि, 15 वर्षमा 12 वर्षमा बिहे गर्छ।
अन्त काम कस्तो लागिरहेछ त आफूलाई? ठिक ठिकै कि धेरै जस्तो लाग्यो कि ठिकै लाग्यो?
अह, त्यति नै हो, यतिको काम त यतिको त ठिकै हो।
ए यतिको त ठिकै हो नि है, यतिको पनि नगरे त अनि के काम गर्नकै लागि त आएको अनि।
यति काम गरेन भने पैसा कहाँबाट आउँछ?
त्यही त नि, सही, good.
त?
बच्चा हेर्नुभन्दा त काम त बरु घर सफा गर्ने कामै राम्रो हुन्छ कि, घरहरू सफा गर्ने, बुढी माउसँग हिँड्ने।
हिजोको बच्चाहरू हेर्नु, दिमाग खराब भयो होला तिनीहरूको।
अब यही हुन्छ नि, कति थाक्छ अनि
कति थाक्छ नि बच्चा हिँडेर, के थाहा बाख्रा गोठालो लगाएर के सक्छ।
एक ठाउँ बस्दैन फेरि है। यतापट्टिबाट लाउनु, अब यो कुनाबाट यताबाट लाएर आउनु अनि लास्टमा यता जानु।
अब मलाई देखाउँदै हिँड्नु viral बनाउनु।
देखाएर viral बनाइदेऊ न तिमीलाई फेरि। टिकटकमा त viral भयो, अब फेरि युट्युबमा पनि viral.
ओइ लामा, तिम्रो कपाल धेरै रहेछ नि यहाँ भन्नुहुन्छ।
भन भन बेलुका भन, भन्नुपर्छ, चुप लाग्नु हुँदैन हो।
मसँग रिसाउँछ त्यो देख्दा।
रिसाओस् न, तिम्रै कपाल मात्र छ त, उसकै मात्र छ अनि।
ए त्यो हिजो त्यो दिदीलाई, त्यो बहिनीलाई, त्यो म्याडमको छोरीलाई नि, त्यसलाई हिजो खुट्टामा कति बेसरी लागेको थियो नि बिचरा, दुनियाँ हाँसो भएको थियो नि, मार लागेको।
हो है, त्यो दुइटा त त्यस्तै हो, जहिले पनि त्यस्तै गर्छ। कस्तो हान्छ, अस्ति त एक महिना नबोलेको रिसले लामाले हानेर।
तिनीहरू त्यसरी हान्नु हुँदैन नि,
हामी खेल्दा जिस्केर खेल्दा पनि यसरी हान्ने हो भनेर रिसले यस्तो ढाडको बिचमा हानेछ है। अनि
उनीहरूको त निज दाम बस्छ नि, अलिकति हान्नु पनि।
कस्तो गरेर रातो भएको थियो अनि रिसले बिचरा।
त्यो पनि अर्काको घरमा बसिरहेको छ, त्यसरी हान्नु हुन्छ। मलाई त डर लाग्छ क्या बच्चाहरूलाई त मैले एक थप्पड हान्नु।
उसकै घरमा जा बस्नु छ, उसकै दादागिरी गाह्रो छ हामीलाई, हामी चाहिँ हेरेको हेरेकै।